दिनेवाला परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहेर परमेश्वर पिताको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै सम्मान व्यक्त गर्दै परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहेको सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहेको उपप्रमुखमा सुस्मिता म्याम, सहकर्म समीक्षा म्याम हुनुहुन्छ त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहेको र परमेश्वर पितामा उद्धार छ है, परमेश्वर पितामा जीवन छ है भनेर जुन चाहत र इच्छा आकांक्षा बोकेर आउनुहुने हजुरहरूप्रति नै नमन व्यक्त गर्दै ईश्वरलाई धन्यवाद। म येशूको नाममा यो यसको अन्तरालमा जति परमेश्वर पिता बोल्नुहुनेछ मेरो मुखलाई इस्तेमाल गरी त छोटो मिठो शिक्षा र वचन उहाँ आफैले दिनुहुनेछ तपाईँको लागि मेरो लागि। जगत कसरी सृष्टि गर्नुभयो त? वचनद्वारा। तर परमेश्वर पिताले वचनद्वारा सबै सृष्टि गरे तापनि परमेश्वर पिताले मनुष्यले झैँ गल्ती गर्नु भएन कहिले पनि। मनुष्यले त बरु नजानेर झुक्केर अथवा आत्तिएर पहिला माछा बनाउनुहुन्थ्यो होला, पानी पछि बनाउनुहुन्थ्यो होला। तर परमेश्वर पिताले त सबै कुराहरूलाई म्यानेज गरेर पहिला जे चाहिएको छ, आवश्यकता छ, यो भौतिक शरीरलाई के के आवश्यकता छ त त्यो सबै पहिला उहाँले बनाउनु भयो अनि बल्ल यो हामीलाई निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो। त्यस्तै गरी पहिला पानी तयारी गर्नुभयो र पानीमा रहनको लागि माछालाई तयार गर्नुभयो। अहिले के त पानी बिना माछा रहन सक्दैन। पहिला ईश्वर तयारी हुनुहुन्थ्यो र हामीलाई ल्याउनु भयो। अहिले हामी ईश्वर बिना रहन सक्दैन। जमिन माटो पहिला तयार गर्नुभयो र माटोमा हुने रुख परमेश्वर पिताले तयार गर्नुभयो। यो होइन पहिला रुखलाई बनाइयो र पछि माटोलाई बनाइयो, त्यो नै। परमेश्वर पिता जे गर्नुहुन्छ पर्फेक्ट गर्नुहुन्छ, जे गर्नुहुन्छ वचनद्वारा गर्नुहुन्छ। त्यसैले सबै चिज उहाँको कामहरू पर्फेक्ट छ। हाम्रो आत्माको आँखाले हेर्नु पर्यो। त परमेश्वर पिताले माटो तयार गर्नुभयो र रुखलाई, रुख बिरुवालाई पछाडि बनाउनु भयो। त्यस्तै गरी आज परमेश्वर पिताले तपाईँ हामीलाई चाहिने सबै चिज पहिला तयार गरेरै तपाईँ हामीलाई यो पृथ्वीमा ल्याउनु भएको उहाँले। अब सम्झिनुहोस् म कसरी अधुरो भएँ, सम्झिनुहोस् म कसरी रोगी भएँ, मेरो जागिर छैन, मेरो कमाइ छैन, मेरो आम्दानीमा डाउन भएको छ, मेरो घर परिवारमा दुष्टता घुसेको छ, माया प्रेममा खलबलिएको छ। त त्यो समयमा पनि यो वचनलाई याद राख्नुहोस् कि परमेश्वर पिताले त सबै कुरा पहिल्यै व्यवस्था गर्नुभएको हाम्रो लागि, भनेपछि अहिले यो घटीकमी किन आइरहेको छ त मेरो जीवनमा? मेरै कमीले हो पिता, मेरो आत्मालाई वृद्धि गराइदिनुहोस्, वचन सुन्ने ध्यान दिनुहोस्, आत्मा लगाउने आत्मा दिनुहोस्, हजुरको राज्यको खोजी गर्ने मन दिनुहोस्। जब तपाईँले यो माग्नुहुन्छ, यी सबै चिजलाई समेट्न सक्ने समशक्ति तपाईँले माग्नुहुन्छ त परमेश्वर पिताले के गर्नुहुन्छ त? सबै क्षेत्र हामीलाई अब्बल बनाउनुहुन्छ। त्यही भएर तपाईँ अधुरो हुनुहुन्न, तपाईँ रोगी हुनुहुन्न, तपाईँ माया र प्रेममा अधुरो छैनौँ। हाम्रो घटी कमीले सृष्टिकर्ता परमात्मा परमेश्वरलाई जान्न नपाएर र जानेकाले राम्रोसँग चिन्न नसकेर, प्र्याक्टिकल गर्न नसकेर आज हामी काममा पनि पछाडि परिरहेका छौँ, स्वास्थ्यमा पनि पछाडि परिरहेका छौँ र माया र प्रेम सम्बन्धमा पनि हामी पछाडि परिरहेका छौँ। आज ईश्वरले सबै क्षेत्रमा हामीलाई पोख्त हुने गरी सबै चाहिएको चिज पहिला बनाएर आज हामीलाई भरि भराउ, कसको शरीरमा के अङ्ग कहाँ राख्ने देख्नु भएको छ? कुनै मान्छेको तिनवटा आँखा देख्नु भएको छ? कुनै मान्छेको तिनवटा कान? त परमेश्वर पिताको सृष्टि हो नि त यो। त पर्फेक्ट जहाँ जे हुनुपर्ने त परमेश्वर पिताले दुरुस्तै आफ्नो स्वरूपमा आज तपाईँ हामीलाई सबै क्षेत्रबाट पोख्त बनाएर, भरिभराउ बनाएर यो पृथ्वीमा राख्नुभयो, खडा गर्नुभयो। त हामीसँग केही पनि छैन अधुरो, केही पनि छैन अधुरो, सबै पुरा छु म, भरपुर छु पिता। मात्रै पिताको महिमाको खाँचो छ, पिताको आशिषको खाँचो छ, पिताप्रतिको लगाव कम्ती भएको छ, यसलाई लगाव बढाउनुहोस्। परमेश्वर पिता सत्य हुनुहुन्छ र सत्यको पिताको काम गरेको छु, कहिले पनि म आधा र अधुरो छैन भनेर तपाईँले विश्वास गर्नुहोस् र परमेश्वर पिताले तपाईँको विश्वास अनुसार तुरुन्तै, अरूलाई लाग्ला दिनभर त परमेश्वर पितालाई छिनभर, त तुरुन्तै काम गरेर देखाउनेवाला परमेश्वर पिता हुनुहुन्छ। विश्वासमा चाहिँ बलियो हुनुपर्यो। मैले परम पितालाई पुकारे र उहाँले जवाब दिनुभयो र मेरो सारा डरहरूबाट छुटकारा दिनुभयो। परमेश्वर पिताको वचन। त डर कहाँबाट आउँछ त? रोग हामीलाई त्यत्तिकै आएको हुँदैन कि, रोगले पहिल्यै एट्याक गरेको हुँदैन। रोग आउनुभन्दा अगाडि सिम्टम आउँछ, त्यसमा हामी केयरफुली भयो भने त्यो रोगले हामीलाई एट्याक गर्न सक्दैन। त्यो सिम्टम हामीले बुझ्नु पर्यो। त्यस्तै गरी डर कहाँबाट आउँछ त? पहिला चिन्ता आउँछ, चिन्ताले डरलाई एट्याक गरेको हुन्छ र डरले सधैँभरि दबाएर राखेको हुन्छ। त्यही भएर डरबाट पनि छुटकारा दिनेवाला परमेश्वर पिता, डरबाट पनि छुटकारा दिनेवाला परमेश्वर पिता आज हामीले पाउँदा पाउँदै पनि हामीले केयरलेस गर्छौँ। अघि सर हजुरले भन्नुभएको जस्तै कुन हेतुले परमेश्वर पितालाई खोज्नु भएको छ त? चाहनाले या बहानाले? यसमा भर पर्छ। चाहनाले खोजेको परमेश्वर पितालाई खोज्नु भएको छ चाहनाले भने तपाईँ जस्तो सुकै हालतमा होस्, तपाईँको समस्या जस्तो सुकै बिग्रेको स्थिति होस्, तपाईँको चाहनाद्वारा त्यो समस्या सबैलाई हटाउन सक्नुहुन्छ परमेश्वर पिताले, छुटकारा दिन सक्नुहुन्छ परमेश्वर पिताले। र तपाईँ बहानामा हुनुहुन्छ भने कुनै पनि हालतमा त्यसबाट छुटकारा हुन सक्दैनौँ, किनभने परमेश्वर पिताको खिलाफ छौँ। त्यही भएर परमेश्वर पिताले पनि स्वयं हामीलाई के गर्नुभएको छ त? स्वइच्छाले चल, स्वइच्छाले मेरो महिमा खोजी गर। जसले मेरो महिमा स्वइच्छाले खोज्छ, खोज्दछ त जीवनको मुकुट उसलाई त परमेश्वर पिताले भन्नुभएको छ। तर तपाईँ हामी चाहिँ स्वइच्छा छ कि या कसैको बोलावटमा छ कि चाहनामा छ कि बहानामा छ? एकचोटि आफ्नो मनलाई परमेश्वर पिताको वचनद्वारा निहाल्नुहोस्, आफूमा भएको घटी कमीहरूलाई आफूले नै फ्याल्नुहोस्। त परमेश्वर पिताको राज्यमा सधैँभरि फुलको थुङ्गा जस्तै तपाईँ हामीलाई बनाउँछु भन्नुभएको छ परमेश्वर पिताले, बनाइसक्नुभयो। त मन गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु। गुरुमा येशू।